यसको भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ अब म तपाईँलाई खोलेर देखाउँछु हैन। सो हेलो एभ्रिवन, नमस्ते, welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ हैन, सो मैले चाहिँ दुई दिन अगाडि चाहिँ मैले एउटा टिकटकमा एउटा सामान अर्डर गरेको थिएँ हैन। सो अहिले चाहिँ त्यो फाइनल्ली डेलिभरी भयो आज चाहिँ हैन। म चाहिँ भर्खर ड्युटीबाट आएको थिएँ, तर रुममा चाहिँ सामान आइसकेको रहेछ। सामान चाहिँ यही हो हैन, तर यो चाहिँ के हो भन्ने कुरा चाहिँ अब एकछिनमा तपाईँलाई थाहा हुनेछ। सो यसको भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ अब म तपाईँलाई खोलेर देखाउँछु हैन, अनि तपाईँहरूले एकछिनमा थाहा पाउनु भइहाल्छ। सो म चाहिँ अब यसलाई अनबक्स गर्छु हैन, अनि यसको भित्र चाहिँ के के छ म तपाईँहरूलाई देखाउँछु। सो मैले फाइनल्ली अनबक्स गरिसकेँ हैन। सो मैले मगाएको सामान चाहिँ यो। सो मैले चाहिँ के मगाएको भन्दाखेरि चाहिँ यो सेम यस्तै यो मच्छरको लागि यो झुलोहरू चाहिँ मैले मगाएको थिएँ दुई दिन अगाडि हैन। सो आज चाहिँ फाइनल्ली आएको छ। सेम यस्तै नै हो, तर यो चाहिँ अलिकति डिफ्रेन्ट छ, किनकि यो यसको स्ट्यान्डहरूसँग चाहिँ डाइरेक्ट सेटअप गर्न मिल्छ हैन। एकछिनमा चाहिँ म चाहिँ यो सेट गरेर देखाउँछु तपाईँहरूलाई। अनि अहिले चाहिँ यस्तो छ मेरो बेड, अनि एकछिनपछि चाहिँ कस्तो हुन्छ हैन, तपाईँहरूलाई देखाउने छु म। सो यो चाहिँ ट्याक्क यसलाई चाहिँ चारैतिरबाट सेट गर्नलाई चाहिँ रडहरू दिएको छ हैन। यसलाई चाहिँ एक एक गरेर जोइन गर्नुपर्छ मैले चाहिँ। अनि अर्को चाहिँ यो चाहिँ झुल दिएको छ, सेम यस्तै नै छ हैन। यो चाहिँ एउटा झुल दिएको छ। यो चाहिँ सायद यो चाहिँ यो भित्रबाट लगाउने पर्दा रहेछ हैन, भित्रबाट लगाउन मिल्छ यसलाई चाहिँ। अनि तपाईँको यो पनि पर्दा नै हो। अनि लास्टमा चाहिँ एउटा यो कार्ड दिएको रहेछ। अनि यसमा चाहिँ कसरी सेटअप गर्ने, यो बेडमा चाहिँ यसको कसरी सेटअप गर्ने भनेर चाहिँ यसमा सब देखाएको रहेछ। म चाहिँ अब एकछिन यो हेर्छु, अनि त्यसपछि चाहिँ म यसलाई चाहिँ सेट गर्छु हैन। अनि त्यसपछि मेरो बेड चाहिँ कस्तो देखिन्छ हैन, अनि आजको भ्लग चाहिँ लास्टसम्म हेर्नु होला। चाहिँ एकदमै धेरै छ हैन जोइन गर्ने सामानहरू, सायद मलाई चाहिँ एक घन्टा नै लाग्छ होला हैन। एकदमै धेरै छ यसमा चाहिँ, सब अलग अलग पार्टहरू जोइन गर्नुपर्छ मैले चाहिँ यसको चारैतिरबाट टक्क सेट गर्नलाई हैन। र यसको चाहिँ यस्तो दिएको छ पाइपहरू, सब एउटा एउटा गरेर यसलाई चाहिँ जोइन गर्न मिल्ने रहेछ। तर सजिलैसँग दिएको रहेछ, यसलाई जोइन गर्न चाहिँ एकदमै इजी तरिका रहेछ। मान्छेहरू चाहिँ यसको जोइन नभोलोस् भनेर चाहिँ यो साइडमा चाहिँ बिचमा यो उहरू दिएको रहेछ, ऱ्यापिङहरू दिएको रहेछ। एकदम इजी नै हुने रहेछ। सो म चाहिँ अब यसलाई जोइन गरिराखेको छु हैन। सो मैले चाहिँ फाइनल्ली यसलाई सब पार्टहरू अलग अलग रूपमा जोइन गरिसकेँ हैन, अलग अलग पार्टहरू। सो अब चाहिँ यसको अब चाहिँ बाँकी चाहिँ यसमा अब झुलहरू पर्दाहरू सेट गर्न बाँकी छ। जोइन गर्नको लागि वालहरू दिएको छ हैन, जोइन गर्ने सामानहरू। अब चाहिँ म यसलाई जोइन गर्छु।
चाहिँ सब पातहरू एक एक गरेर जोइन गरेर हैन मैले चाहिँ के भन्छन् रे यो उसको आकार बनाइसकेँ हैन, सब सेट गरिसकेँ। अब यसमा चाहिँ लास्टमा अब बाँकी चाहिँ पर्जाहरू र झुल लगाउन बाँकी छ हैन। सो यसको लागि चाहिँ मैले यो सब निकालेर फाल्नुपर्ने हुन्छ हैन। अब यसको चाहिँ काम छैन, पुरानो भइसक्यो यसको चाहिँ हैन। अब चाहिँ यो नयाँ सेटअप गर्नु छ मैले। सो गाइस फाइनली मैले चाहिँ यो राखिसकेँ हैन। अब यसको माथि चाहिँ बेड राखेर मैले चाहिँ पर्जाहरू अनि बाहिरबाट झुल लगाउनेहरू चाहिँ सेट गर्नुपर्ने बाँकी छ अब चाहिँ।
सो गाइस, फाइनली 1 घन्टा लगातार मिहिनेतपछि चाहिँ मेरो चाहिँ फाइनली यो चाहिँ झुल चाहिँ सेट बनिसकेको छ, सेटअप चाहिँ रेडी भइसकेको छ होइन। सो म एक्लै चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, स्ट्यान्डहरू जोइन गर्न चाहिँ एकदम सजिलो, तर यो जो पर्जाहरू छ योनिर होइन, योहरू सेट गर्न चाहिँ अलिकति एक्लै चाहिँ अलिक गाह्रो हुने रहेछ होइन। सो मैले चाहिँ एउटा साथीलाई भनेर चाहिँ जसो तसो गरेर सो 1 घन्टामा चाहिँ लगातार मिहिनेतपछि एउटा फाइनली रेडी भइसकेको छ होइन। सो यही हो मैले चाहिँ मगाएको चाहिँ होइन। यसमा चाहिँ मच्छरहरूबाट पनि सेफ्टी र सबै चिज एकदम राम्रो छ होइन। यसलाई चाहिँ यसको भित्रबाट चाहिँ एउटा ऊ पनि पर्जाहरू दिएको छ होइन। यो चाहिँ चेन छ, यसलाई चेन यसरी खोलेर टक्क ओपन गर्न पाइयो। टक्क यसलाई माथि उ गरेपछि यो भित्रबाट फेरि अर्कै छुट्टै पर्जाहरू छ, यसलाई टक्क खोल्ने यसरी होइन। टक्क रेडी भइसक्यो होइन। सो त्यही हो होइन, मलाई चाहिँ एकदमै मन पऱ्यो यो। खास गरी झन् मलेसियामा भएको साथीहरूलाई चाहिँ यो चाहिँ एकदमै ठिक हुन्छ होइन, किनकि मलेसियामा क्यास अन डेलिभरीमा पाइन्छ, टिकटकमा चाहिँ छ होइन। सो तपाईँहरूलाई पनि यदि मन परेको भए चाहिँ तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ मलेसियामा भएको साथीहरूले। सो त्यही हो, मेरो चाहिँ आजदेखि टक्क रेडी भयो। सो मलाई चाहिँ एकदमै मन पऱ्यो यसको चाहिँ होइन, सेफ्टी पनि सेफ्टी र हेर्दा पनि टक्क राम्रो सौडेलो होइन। So watching this video. So आजसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लग चाहिँ यति नै, फेरि अर्को भ्लगमा मिल्नेछु। बाई।